मानिसको यदि पहिलो आवश्यकता पैसाको भएको भए परमेश्वरले अर्थविदलाई पठाउनु हुने थियो। संसारमा मानिसको पहिलो समस्या र आवश्यकता यदि शिक्षाको भएको भए परमेश्वरले शिक्षाविदलाई पठाउनु हुने थियो। संसारको यदि आवश्यकता मनोरञ्जनको भएको भए परमेश्वरले हास्य कलाकार पठाउनु हुने थियो। तर संसारको समस्या पापको भएको कारणले उहाँले मुक्तिदातालाई येशू ख्रिस्टलाई संसारमा पठाउनु भयो। किनकि संसारको समस्या चाहिँ आज इकोनोमिक समस्या होइन, आर्थिक समस्या होइन। मलाई त लाग्दैन नेपालको आर्थिक चुनौती नेपालको सबभन्दा पहिलो आवश्यकता जस्तो लाग्दैन। नेपाल यति धनी देश छ, तर यो देशमा विकास हुन नसकेको कारण मानिसको हृदयभित्र भएको समस्या हो। आजको नेपालको लिडर्सहरूको हृदयभित्रको समस्या हो। पापले राज्य गरेको कारणले मानिसहरू भ्रष्ट भएर गइरहेका छन्, कुबाटोतिर गइरहेका छन्। आर्थिक कुरालाई अपारदर्शी रूपमा प्रयोग गरेर आफ्नो सुख सहलको लागि, आफ्नो जीवनको आनन्दको लागि प्रयोग गर्ने कारणले गर्दा चाहिँ आज देशमा आर्थिक समस्या आइरहेको छ। वास्तवमा नेपाल आफै गरिब देश चाहिँ होइन।